ल अब चाहिँ यहाँ ल दाजुले चाहिँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ हैन। ल यहाँ तपाईँहरू पनि हेर्नु होला। र यो चाहिँ हाम्रो चाहिँ यो मकै लगाउनलाई यो चाहिँ कार्य गर्न गइरहेको छौँ। र अब उहाँले चाहिँ अब यो चाहिँ ट्र्याक्टरलाई चाहिँ रिङ्गाउँदै हरेक बारीहरूमा चाहिँ यहाँ तल देखिएको बारीहरूमा चाहिँ हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ ट्र्याक्टर रिङ्गाइदिनुहुन्छ। र अनि त्यस पछाडि चाहिँ हामी चाहिँ मकै चाहिँ गोड्नको लागि चाहिँ मकै रोप्नको लागि चाहिँ रेडी छौँ है। तल उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ है। र चाहिँ अब हेर्नु होला, हजुरहरू पनि अन्तसम्म हेर्नु होला भन्न चाहन्छु है। तल हेर्दै जानु होला। मकै छिटो र अझै बढी उत्पादन गर्ने महत्त्वपूर्ण टिप्सहरू म तपाईँहरूलाई दिन गइरहेको छु है त। यसमा चाहिँ तपाईँहरूले कसरी युटिलाइज गर्नुपर्ने हुन्छ कि यसमा चाहिँ है टोटल। र नम्बर वानमा चाहिँ उपयुक्त जग्गा र माटो छनौट गर्न एकदम इम्पोर्टेन्ट छ कि है यसमा चाहिँ। र त्यसमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ मकैको लागि चाहिँ उब्जाउ माटो एकदम नम्बर वानमा माटो, त्यसमा पनि अझ बलौटे दोमट माटो एकदम राम्रो हुन्छ के। र अनि जग्गामा पानी नठहर्ने व्यवस्था गर्नुहोस्। अब यसमा चाहिँ अब हामीले चाहिँ पानी चाहिँ अब लगभग अब धेरै पनि होइन थोरै पनि होइन कि नर्मली त चाहिन्छ कि होइन। र त्यो चाहिँ अब तपाईँको चाहिँ अब माटोको चाहिँ तपाईँको एकदम कुन चाहिँ कतिसम्मको पर्सेन्ट राम्रो हुन्छ भन्दाखेरि चाहिँ पिएच 5.8 देखि चाहिँ 7 सम्म चाहिँ एकदम राम्रो हुन्छ कि त्यो ठाउँमा चाहिँ के होइन। र अनि अर्को 2 नम्बरमा चाहिँ तपाईँहरूको चाहिँ अब उन्नत किसिमको एकदम बिउ चाहिँ प्रयोग गर्नुपर्छ कि त्यहाँ होइन। तपाईँको चाहिँ यो मकै चाहिँ एकदम राम्रो गराउनु मन छ भने कि होइन, त्यहाँ चाहिँ अब शङ्कर हाइब्रिड बिउ छिटो बढ्ने र रोग प्रतिरोधी हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ अब यो हाइब्रिडवाला बिउहरू चाहिँ एकदम फास्ट उम्रन्छ कि होइन। र अनि स्वास्थ्य र उच्च गुणस्तरको बिउ रोप्नुहोस्। त्यसमा चाहिँ तपाईँको चाहिँ अब त्यो त चाहियो, स्वास्थ्य र उच्च गुणस्तरको बिउ पनि तपाईँले चाहिँ यहाँ रोप्नुपर्छ के। र अनि 3 नम्बरमा चाहिँ तपाईँले चाहिँ अब समयमा रोपाइ गर्नुपर्छ कि एकदम के टाइमिङमा के ढिला नगरिकन कि। र कुन कुन महिना एकदम उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ चैत्रदेखि जेठ होइन, र अनि असोज टु कार्तिक। र अब यो चाहिँ तपाईँहरूको चाहिँ यो 2 महिनामा चाहिँ एकदम यो 4 महिना चैत्र टु जेठ र असोजदेखि कार्तिकसम्मको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ एकदम राम्रो हुने टाइमिङ हो कि होइन। यसमा चाहिँ तपाईँले चाहिँ अब अग्लो दूरी 20 टु 25 सेन्टिमिटर चाहिँ अब तपाईँहरूको चाहिँ अब यो बिउ रोप्नुपर्छ कि त्यसमा चाहिँ होइन। 20 टु 25 cm चाहिँ ठाउँ ठाउँ कि अलिअलि फरक फरक के आडा आडामा चाहिँ तपाईँले चाहिँ यसमा रोप्नुपर्छ के। र अनि मल उचित चाहिँ अब तपाईँको चाहिँ अब मात्रामा प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ अब तपाईँको चाहिँ जैविक मल चाहिँ अब भनेको चाहिँ गोबर र अनि कम्पोस्ट चाहिँ एकदम गुड हुन्छ कि त्यसको लागि के है मल के होइन साथीहरू। र यो चाहिँ एकदम युज गर्नु होला। र अनि अर्को चाहिँ रासायनिक मल चाहिँ एनपिके प्रयोग गर्दाखेरि तपाईँहरूको चाहिँ युरिया, फोस्फेट र पोटास चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ है यो मकैले चाहिँ राम्रो बनाएर चाहिँ उब्जाउनको लागि चाहिँ यो चाहिँ ख्याल गर्नु होला होइन। अनि नियमित सिँचाइ पनि गर्नुपर्ने हुन्छ हजुरहरूले, यो 5 नम्बरमा चाहिँ यो ध्यान दिनु होला। त्यसमा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ पानीको कमी नहोस् भनेर अनि ड्रिप सिँचाइ चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ है। र अनि अर्को रहेको छ खरपतवार नियन्त्रण गर्नु छ भने हातले निकाल्ने वा हर्बिसाइड भनेको चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ बेला बेलामा चाहिँ अब गोड्ने धान, अब धान गोडे यात्री मकैलाई पनि हामीले गोड्नुपर्छ कि होइन। र त्यसमा चाहिँ अब 7 नम्बरमा चाहिँ तपाईँहरूको रोगको र किराको व्यवस्थापन गर्नु भने बेला बेलामा मलहरू हालेर किराहरू फट्याङ्ग्राहरू चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ मार्नुपर्छ कि होइन, त्यसलाई हुन दिनुहुन्न कि त्यसमा चाहिँ। र अनि दाना पाकेपछि या तपाईँको चाहिँ समयमा कटाइ गर्नुपर्छ कि त्यो भनेको 8 नम्बरमा यदि ढिला गर्नुभयो भने त्यसमा चाहिँ फेरि किराहरूले चराचुरुङ्गीहरूले खाने धेरै सम्भावना हुन्छ होइन। तपाईँले यति कुराहरू ख्याल गर्नुभयो भने हजुरहरूले चाहिँ मकै चाहिँ एकदम राम्रोसँग चाहिँ बनाउन सक्नुहुन्छ। र अनि घरमा लगेर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अब कसरी बेच्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, घरमै बसेर फ्यामिलीसँग रमाइलो गर्न सक्नुहुन्छ है त साथीहरू। र अब आजको यो मेरो भनेको चाहिँ भिडियो अब यही अन्तर्गत तपाईँहरू चाहिँ अब यो कस्तो खेत राम्रो हुन्छ र कुन चाहिँ अब हामीले मलहरू हाल्नु पर्ने हुन्छ त्यसमा, र पानी कतिको चाहिन्छ, माटो कस्तो हुनुपर्छ र अनि बिउ कस्तो हुनुपर्छ भनेर तपाईँलाई मैले यो भिडियोमा भनेँ होइन। र यो भिडियोलाई पनि तपाईँहरूले चाहिँ अब बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नुहोस्, मैले तपाईँलाई नम्बर वाइज तपाईँहरूलाई मैले सिकाउन गइरहेको छु त्यसमा चाहिँ होइन। र पछि म तपाईँहरूलाई चाहिँ हाम्रो यो खेतबारीमा चाहिँ मकै कस्तो भयो भनेर तपाईँहरूलाई म पछि फेरि देखाउन, लाइभ गरेर देखाउन चाहिँ म गइरहेको छु है त।